मर्निङ साथीहरू, आज चाहिँ यहाँनिर हाम्रो राईहरूको साकेला उँभौली 2025 सुरु भइरहेको छ। यहाँ स्टलहरू भर्खर राख्नु स्टार्ट भइरहेको छ। यहाँनिर स्टेजहरू रेडी भइसक्यो, हेर्दै गर्नुहोला।
म रविन राई, साथै हाम्रा सनिल राई, साथै सन्तोष राई र हाम्रा श्री हाम्रा बुजुर्ग हुनुहुन्छ आरजे रामकुमार राई। प्रस्तुति गर्दैछौँ हामीले। उहाँहरूले जति पनि सिली गर्थ्यो, भुल भए पनि माफी पाऊँ है भन्ने किसिमले सबै सबैलाई सेवा मुन्नी सेवा मुन्नी गरिरहेको छ। भगवान्को त कोही बेला भुल हुन्छ भने हाम्रो सिली टोली नानीहरूमा कोही न कोही त भुल गर्छ होला। बढिरहेको छ। यसरी नै हाम्रो नानीहरूले करमपुरको सिली भनेपछि जब होर्रा भनेपछि फेरि हाम्रो नानीहरूको सिली फेरि अगाडि बढेर। यो चाहिँ हाम्रो कुवा सिली भनिन्छ। यहाँ चाहिँ परेवा सिली, परेवाले जसरी नक्कल गर्छ, त्यही नै हो हाम्रो नानीले सिली।
पख्ला अलिअलि भिडियो गर्छु ल। जाउँ। जाउँ, हिँड्नु। यताबाट हिँड्नु, यताबाट आउनु। अब है।
अतिथिगण, विभिन्न स्थानबाट आउनुहुने कलाकार सबैमा औली साकेला 2025 अथवा 2085 साल येलेदोङको शुभकामना। र हामी गोक शाखाबाट आएको मादले टोली सँगसँगै हामी कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ।
पख्ला एकताल।
पहिला एउटा मादले गीत हुन्छ ख्याली तालमा, त्यसको पछि हामी अन्य गीत गाउनेछौँ।
खिचिदिन्छु ल। यहाँबाट हेर्छु।
सर्वप्रथम सिली कलाकारहरूले हेन्खामा निनामा अर्थात् धरती आकाशलाई सेवा टक्राइरहेका छन्। अब यहाँ उपस्थित सबै। अब लडाइँको मैदानमा जानको लागि पोसाक लगाइरहेको दृश्य कलाकारहरूले प्रस्तुत गरिरहेका छन्। यसलाई हामी तितवात्मा भन्ने गर्छौँ। राजा तयार भइसके पश्चात पगडी अथवा मुकुट लगाउने कार्य भइरहेका छन्, जसलाई हामी ताङसाया वात्मा।
खिचडी पकाएर कहाँ हुन्छ हौ?
ठुल्ठुलो पोस्टमा चाहिँ उनीहरूले।
साह्रै सिकाउने रहेछ है। खतरा सिकाउने रहेछ। ए, तेरो मलाई गुगल पे 300 रुपियाँ गरिदिनु, म यहाँबाट
त्यसको पैसा चाहिँ सकिहाल्छ कि?
मञ्चको नजिक आएर बसिदिने हामी अनुरोध गर्छौँ। हामी सायचोङमा र संस्थापक सदस्य मिरिक महकुमा समिति राई। अनि उहाँहरू र यो साई चोङमाको कार्यक्रम लगभग हामी अब अन्ततिर आइसकेका छौँ भनी पुनः जानकारी गर्दछु। इमुङमा यदि उहाँको राखेर बसिदिने, त्यसपछि हामी आजको कार्यक्रम, यस औपचारिक कार्यक्रमलाई हामी अन्त गर्नेछौँ। अनि आजको यस औपचारिक कार्यक्रमको आजको सभाको अध्यक्ष भनौँ, यस मिरिक